वास्तवमै खेल भनेको एउटा उत्सव हो। खेलले हामी युवाहरूको लागि र हाम्रो समाजको लागि एउटा सामाजिक सद्भाव कायम गर्ने गर्दछ। त्यस कारणले गर्दा हामीले यो किसिमको खेलकुदलाई वार्षिक रूपमा प्राथमिकताका साथ राख्दै आइराखेका छौँ र त्यो ढङ्गले कार्यक्रमलाई पनि सञ्चालन गर्दै आइराखेका छौँ। हाम्रो मरिण गाउँपालिकामा विगत र वर्तमानलाई हेर्दाखेरि खेलकुद क्षेत्रमा निकै विकास भइसकेको छ र हामी सबैलाई थाहा छ, पछिल्लो चरणमा विभिन्न वडा, विभिन्न टोल बस्तीहरूमा खेल मैदानहरू निर्माण हुँदै गइरहेको र खेलाडीहरू पनि एकपछि अर्को विभिन्न सेक्टरमा, विभिन्न क्षेत्रमा, विभिन्न ठाउँमा गएर खेल्न सक्ने एउटा क्षमता अथवा दक्षता प्राप्त गरिसकेको पुष्टि भइसकेको छ। किनभने अहिले भर्खरै पनि हामीले थुप्रै खेलाडी भाइ बहिनीहरूलाई सम्मान गऱ्यौँ। वास्तवमै उहाँको प्रगति हाम्रो प्रगति हो र तपाईँ हाम्रो then हो, तपाईँ हामी सबैको साथ सहयोग हो। त्यस कारणले गर्दाखेरि हामीले खेलकुद क्षेत्रलाई विशेष प्राथमिकता राख्दै आइराखेका छौँ र मलाई लाग्छ हामीले खेलकुद क्षेत्रमा विगतदेखि अहिलेसम्म आउँदा करोडौँ बजेट लगानी गर्दै आएका छौँ। यस वर्ष पनि करिब 40 लाखभन्दा बढी खेलकुद क्षेत्रमा छ। वडा स्तरीय खेलकुददेखि लिएर विभिन्न प्रशिक्षक तालिमदेखि लिएर यो अध्यक्ष कपदेखि लिएर राष्ट्रपति रनिङ सिल्डदेखि लिएर विभिन्न चाहिँ खेलहरूमा चाहिँ हामीले मरिण गाउँपालिकाको तर्फबाट 40 लाखभन्दा बढी बजेट यो खेलकुद क्षेत्रमा लगानी गरिराखेका छौँ। त्यस कारणले गर्दाखेरि हामी खेलकुदलाई हेर्दाखेरि सामान्य रूपमा खेलको रूपमा मात्रै हेर्छौँ, तर वास्तवमा यसले हाम्रो स्वास्थ्य, सामाजिक सद्भाव, सामाजिक एकता, त्यो सँगसँगै हामी एउटा समाजलाई नयाँ ढङ्गले नेतृत्व गर्न सक्ने नेतृत्वको एउटा विकासको काम पनि यसले गर्दछ। त्यस कारणले गर्दाखेरि यो खेलकुद क्षेत्रलाई हामीले विगतदेखि अहिलेसम्म आउँदाखेरि निकै ठुलो लगानी गरिसकेका छौँ र त्यो अनुसारको विकास पनि भइराखेको छ। मलाई लाग्छ हाम्रो मरिण गाउँपालिकाको इतिहास, सिन्धुली जिल्लाको इतिहास हेर्दाखेरि माझी गोल्ड कपको पनि एउटा राष्ट्रिय माझी गोल्ड कपमा पनि हामीले प्रथम हुन सफल भएका थियौँ। सायद सिन्धुली जिल्ला प्रथम हुँदै गर्दा सबैभन्दा धेरै सहभागी मरिण गाउँपालिका खेलाडी सहभागी भएर एउटा माझी गोल्ड कपमा हामीले प्रथम चाहिँ जुन पुरस्कार हासिल गर्न सफल भएका थियौँ, त्यो एउटा ठुलो इतिहास छ। त्यस कारणले गर्दा हामीले खेलकुदमा केही गरेन, केही भएन भन्ने खालको भाष्यहरू पनि आइराखेको छ, तर हामीलाई लाग्छ हामीले चाहे अनुसारको चाहिँ सफलता प्राप्त गर्न सकेका छैनौँ, तर धेरै चाहिँ एउटा सफलताहरू हासिल गर्दै चाहिँ हामी गइराखेका छौँ। त्यस कारणले गर्दा आशा गरौँ र हामी सबै लागौँ, साँच्चै हामीले सोचे अनुसारको खेलमा प्रगति गर्न सकिन्छ भन्ने लाग्छ। र आज हामीले यो खेल खेल्दै गर्दा हाम्रो खेलाडीहरूले आफ्नो ठाउँबाट एउटा मैत्रीपूर्ण ढङ्गले र सद्भावपूर्ण ढङ्गले र के अरे चाहिँ साथीभाइको भाइचाराको तरिकाले चाहिँ खेल खेल्नुहुनेछ र हामी एकदमै शान्त मरिण, समृद्ध मरिणको एउटा चाहिँ जुन एउटा परिकल्पना गरिराखेका छौँ, त्यो पुरा गर्नको निमित्त खेलाडी भाइहरू पनि एकदमै अनुशासित हुनुहुनेछ।
KIEC Kobe International Education Center, Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी। विदेश अध्ययन, भाषा सिप र प्राविधिक दक्षता सबै एकै ठाउँमा।
अब सिन्धुलीमै इन्फर्मेसन टेक्नोलोजी म्यानेजमेन्ट हब प्राली ITM hub.
यहाँ उपलब्ध छन्
आइएल्स, PTE तयारी कक्षा,
जापानी, कोरियन लगायतका भाषा कक्षा,
विदेश अध्ययनका लागि भरपर्दो परामर्श सेवा,
कम्प्युटर तालिम, लोकसेवा र शिक्षक सेवा आयोगको तयारी कक्षा,
नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीको थ्योरी र प्र्याक्टिकल कक्षा,
तपाईँको दक्षता अनुसारको जागिरको व्यवस्था, सबै सुविधा एउटै छानामुनि, एउटै छानामुनि।
ISO certified र अनुभवी प्रशिक्षक सहित ITM hub तपाईँको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 9854049090, 9854049092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com।
ITM hub प्राली, कमलामाई नगरपालिका 6, धुरा बजार, सिन्धुली।